तपाई एसईई पास हुनुहुन्छ, तपाईसँग कामको केही पनि एक्सपिरियन्स छैन भने पनि तपाईहरुको लागि यो जब भ्याकेन्सी चाहिँ एकदमै सुइटेबल हुन सक्छ। So hello everyone, welcome back to my YouTube channel. So साथीहरु, सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र साथीहरु, यो भिडियोमा म तपाईहरुलाई के कस्तो पदमा कति संख्यामा माग गरेको छ, शैक्षिक योग्यताहरू के कस्तो आवश्यक पर्छ, फर्म कहिलेसम्म भर्ने, फर्म कसरी भर्ने, कहाँबाट भर्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। त्यसैले यस्तै अन्य जब भ्याकेन्सीको अपडेटको लागि मेरो च्यानललाई चाहिँ अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला। सो ढिला नगरी अपडेटतर्फ लागौँ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना चाहिँ भर्खरै मात्र 2081 साल साउनको 9 गते प्रकाशन भएको सूचना हो र यहाँ के भनेको छ भने नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय कारोवार गर्न इजाजतपत्र प्राप्त राष्ट्रिय स्तरको यस कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि चाहिँ तपसिल बमोजिमको पदहरूमा खुल्ला प्रतिस्पर्धा र कर्मचारी स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता पुगेको नेपाली नागरिकहरूबाट चाहिँ दरखास्त आह्वान गरिन्छ भनेको छ। शाखा कार्यालय र केन्द्रीय कार्यालयहरूको लागि चाहिँ कर्मचारी आवश्यकता रहेछ। के कस्तो पदमा चाहिँ आवश्यकता रहेछ हेरौँ। विज्ञापन नम्बर 1 मा रहेको छ सुपरभाइजर पद, 15 जनाको संख्यामा माग गरेको छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ स्नातक तह उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह भनेको चाहिँ कक्षा 12 उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा 3 वर्षको अनुभव भएको वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो तहमा 4 वर्षको कार्य अनुभव भएको। अब +2 पढ्नु भएको छ भने तपाईँहरूलाई 3 वर्षको ब्याङ्किङ क्षेत्रमा अनुभव हुनु पर्यो र एसईबाट पनि तपाईँ सुपरभाइजर पदमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने तल्लो तहमा चाहिँ 4 वर्ष कार्य अनुभव गरेको हुनु पर्यो ब्याङ्किङ क्षेत्रमा, अथवा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ खासै एक्सपिरियन्स पर्दैन सुपरभाइजर पदको लागि। सो क्रम सङ्ख्या 2 विज्ञापन नम्बर 2 मा हेर्न सक्नुहुन्छ वरिष्ठ सहायक पद रहेको छ, 7 जना माग गरिएको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ सेम नै रहेको छ सुपरभाइजर जस्तै, स्नातक तह उत्तीर्ण गरेको वा +2 उत्तीर्ण गरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्षको कार्य अनुभव हुनु पर्यो अथवा एसई हुनुहुन्छ भने चाहिँ 3 वर्षको कार्य अनुभव हुनु पर्यो। र क्रम सङ्ख्या 3 मा रहेको छ सहायक पदको लागि 14 जना माग गरेको छ। सहायक पद 3 र 4 नम्बर चाहिँ तपाईँहरू सबैजनाले भर्न मिल्छ र 14 जना माग गरिएको छ र यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ प्रवीणता प्रमाणपत्र तह भनेको चाहिँ तपाईँहरूले +2 तह वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। र यसमा चाहिँ तपाईँहरूले कम्प्युटर राम्रोसँग जान्नुभएको छ भने चाहिँ खासै अनुभवको पनि काम छैन, तर तपाईँहरूले एक्सपिरियन्सको लेटर भने चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र 4 नम्बरमा रहेको छ तपाईँहरूलाई एक्सपिरियन्स बिना काम गर्ने ठाउँ चाहिँ 4 नम्बरमा रहेको छ कनिष्ठ सहायक पद। यो भनेको चाहिँ तपाईँहरूले सिक्दै काम गर्ने क्षेत्र हो र यो चाहिँ 25 जनाको सङ्ख्यामा भारी सङ्ख्यामा माग गरेको छ। र यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ एसएलसी उत्तीर्ण वा एसईई परीक्षामा कम्तीमा तपाईँहरूले चाहिँ D+ grade अथवा न्यूनतम जिपिए चाहिँ 1.6 प्राप्त गरेको हुनुपर्नेछ। र यसको लागि भने तपाईँहरूलाई कुनै एक्सपिरियन्स चाहिँदैन, तर कम्प्युटर सिक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ प्राथमिकतामा राख्छ है। विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ। क नम्बरमा रहेको छ उमेरको हद। दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ पुरुषको हकमा र महिलाको हकमा भने चाहिँ 5 वर्ष थप हुनेछ सबै पदमा। र वित्तीय संस्थामै काम गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई उमेरको हद लाग्दैन। त्यसै गरी खमा भनेको छ थप जानकारी 1 नम्बरमा रहेको छ माथि उल्लेखित सबै पदहरूको लागि चाहिँ कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। अहिले पनि भनिहालेँ, तपाईँहरूलाई चाहिँ राम्रोसँग कम्प्युटर चलाउन आउँछ भने तपाईँहरूलाई विशेष ग्राह्यता दिनेछ। र सवारी साधन अनुमति पत्र भनेको चाहिँ तपाईँहरूको लाइसेन्स, स्कुटर बाइकको लाइसेन्स छ भने पनि तपाईँहरूलाई विशेष ग्राह्यता दिनेछ। र 2 नम्बरमा भनेको छ आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाइएको हस्तलिखित निवेदन सहित हालसालै खिचेको फोटो, स्वयंले प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ। अब तपाईँहरूले चाहिँ आफूले दरखास्त दिने पद खुलाउने, त्यसपछि त्यसमा हस्तलिखित निवेदन, किन निवेदन चाहिँ मैले यो पदमा काम गर्न पाऊँ भनेर एउटा निवेदन लेख्नु होला। त्यसपछि तपाईँले हालसालै खिचेको पासपोर्ट साइजको फोटो र बायोडाटा भनेको सिभी, अनि त्यसपछि तपाईँको शैक्षिक योग्यताहरू र अनुभव र नेपाली नागरिकताको प्रतिलिपिहरू चाहिँ फोटो खिचेर पठाउनु पर्ने हुन्छ। सो 3 नम्बरमा रहेको छ दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा तपाईँहरू केन्द्रीय कार्यालयमै गएर पनि भर्न सक्नुहुन्छ अथवा तपाईँहरू चाहिँ टाढा हुनुहुन्छ भने यहाँनिर इमेल दिएको छ, इमेलबाट पनि पठाउन सक्नुहुन्छ। vacancy.kalika81@gmail.com मा सबै डकुमेन्टहरू इमेल पनि गर्न सक्नुहुन्छ। र 4 नम्बरमा रहेको छ नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समकक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तपाईँहरू अब विदेशबाट पढ्नु भएको छ भने चाहिँ तपाईँहरूले समकक्षताको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। र 5 नम्बरमा लेखिएको छ तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू चाहिँ स्वत रद्द हुनेछ। त्यही भएर तपाईँहरूले चाहिँ टाइममै प्रक्रिया पुर्याएर निवेदनहरू दिनुहोला। र 6 नम्बरमा रहेको छ परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुन्छ, तपाईँहरूको एकदम सजिलो रहेको छ। र 7 नम्बरमा रहेको छ आवेदकहरूमध्येबाट छोटो सूचीमा पर्न सफल भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ। अब तपाईँहरूले आवेदन दिइसकेपछि आवेदकहरूमध्ये सबैजनाको चाहिँ रुजु गर्छ, आवेदनहरू हेर्छ र त्यसमध्ये अब कुन कुन उहाँहरूलाई चाहिँ अलि सुइटेबल अलि राम्रो लाग्छ त्यसमध्ये चाहिँ एउटा छोटो सूची निकाल्छ र त्यसमा तपाईँहरू पर्न सफल हुनुभयो भने चाहिँ अन्तर्वार्ताको लागि तपाईँहरूलाई फोन अथवा इमेलमा चाहिँ पठाउँछ सूचना। त्यसै गरी 8 नम्बरमा रहेको छ दरखास्त आइपुग्ने अन्तिम मिति भनेको चाहिँ तपाईँहरूले 2081 साल 4 महिना साउनको 23 गतेभित्र चाहिँ कार्यालय समयभित्र चाहिँ दरखास्त गएर भरिसक्नुपर्ने हुन्छ अथवा त्यो इमेल गरिसक्नुपर्ने हुन्छ। र 9 नम्बरमा रहेको छ कर्मचारी छनौट भर्ना सम्बन्धी चाहिँ सम्पूर्ण अधिकार वित्तीय संस्थामा निहित रहनेछ भनेको छ। सो साथीहरू, आजको भिडियो यति नै। नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लागेमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।